त्यो षड्यन्त्र हुँदै आइराखेको छ र अहिले पनि त्यो षड्यन्त्र छ। त्यसको लागि पनि हामीले सतर्क हुनु अत्यन्त आवश्यक छ। र त्यो कुरा मैले सम्झेपछि मलाई लाग्यो आज पनि नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने, नेपाली काङ्ग्रेसमाथि षड्यन्त्र गर्ने त्यस्तो एउटा ठुलो षड्यन्त्र भइराखेको छ र त्यसलाई चिर्नको लागि हामी सबै एकजुट हुनुपर्छ। र मेरो चाहिँ नि के अनुरोध छ भनेदेखि पार्टीको एकता महाधिवेशन गराउँ र पार्टीलाई बलियो बनाएर लिएर जाउँ। तर पार्टीको एकता गर्ने हो भने दुवै पक्षले केही न केही गिभ इन गर्नुपर्छ। म गगन थापाजीलाई के भन्छु भनेदेखि उहाँले बाहिरबाट हेर्दाखेरि म एकदम उहाँको प्रशंसा नै गर्न चाहन्छु। मैले सोचेको थिइनँ कि उहाँले यति राम्ररी नेपाली काङ्ग्रेसलाई हाँकेर एउटा ट्र्याकमा लग्नुहुन्छ र लग्न थालिसक्नु भएको थियो एउटा ट्र्याकमा, तर आज आएर त्यो फेरि फट्याङ भुतुङ भएको छ। र म आफै पनि भन्थेँ, मलाई विश्वास थिएन गगन थापाजी। अब हामी त भनौँ न एउटा उमेर भइसक्यो, उहाँ हाम्रो लागि धेरै यङ हुनुहुन्छ, त्यसरी नै हेरिँदो रहेछ क्या जहिले पनि। अनि यो नसोचेँ कि उहाँहरूको पनि एउटा उमेर भइसकेको छ, अनुभव भइसकेको छ नि, त्यो चाहिँ नि मान्छेले बिर्सिँदो रहेछ। अनि मैले के सोचेँ भने यस्तो युवाले यत्रो पार्टी, यत्रो देशभरिको पार्टी, यत्रो यो नेवी सङ्घबाट आएको यङ मान्छेले कसरी यो पार्टीलाई सम्हाल्न सक्ला भन्ने मलाई चिन्ता चाहिँ नि लाग्थ्यो। तर नेपाली काङ्ग्रेस चाहिँ नि म छोड्दिनँ भनेर मेरो मनले भनेको थियो, चार तारे झन्डा जहाँ छ म त्यहीँ हुन्छु। तर मैले अहिले हेर्दाखेरि चाहिँ नि मलाई गगन थापाजीमाथि विश्वास भयो, उहाँले यो पार्टी हाँकेर लग्नुहुन्छ, यो पार्टीलाई अगाडि बढाउन सक्ने उहाँमा ताकत रहेछ। र पदाधिकारीहरूलाई पनि म धेरै मलाई खुसी लागेको छ, उहाँहरूले पनि जसरी यसलाई भनौँ न गगन थापाजीलाई सहयोग गरिराख्नु भएको छ र पार्टीलाई बलियो बनाउने काम गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरूको पनि म प्रशंसा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ नि तपाईँहरूलाई, तर त्यही पनि म के भन्छु भनेदेखि पार्टीको एकता हुनुपर्छ। हाम्रो चुनावहरू आइरहेको छ, चुनावहरूमा हामीले पार्टिसिपेट गर्नु छ, हामीले जितेर ल्याउनु छ, सदस्यता बढाउनु छ, सङ्घीय चुनाव छ, त्यसपछि यो के अरे स्थानीय चुनाव छ, त्यसमा हाम्रो चाहिँ नि प्रतिनिधित्व एकदमै बलियो हिसाबले हामी चाहिँ नि प्रस्तुत हुनुपर्छ नेपाली काङ्ग्रेस भन्ने मलाई लागेको हुनाले पार्टीको एकता गर्नुपर्छ। तर एकता भनेको यो होइन एउटा पक्षले सबै कुरा छोड्दै जाने, अर्को पक्षले चाहिँ नि आफ्नो जित र अहङ्कार गरेर एउटा आफूलाई दम्भमा राखेर, इगो राखेर मिल्नै नदिने पार्टीलाई, त्यो चाहिँ नि सहन सकिँदैन। त्यो अत्यन्त। त्यसैले अब शेरबहादुरजी आउनुभएको छ, शेरबहादुरजीले भन्नुभएको छ म पार्टीलाई एक गर्छु, म यो राष्ट्रप्रति मेरो जिम्मेवारी छ, राष्ट्रको लागि काम गर्छु, बोलेर हुँदैन। अब उहाँले पार्टीलाई एकता गरेर कति कुरा उहाँहरूले पनि छोड्नुपर्छ। यतापट्टि नेपाली काङ्ग्रेसको सभापतिले लचिलो हुनुभएको छ, उहाँले धेरै लचिलो भएर जानुभएको छ र त्यसको पनि म प्रशंसा गर्न चाहन्छु। मैले सोचेको थिइनँ कि उहाँ यति लचिलो बनेर पार्टी मिलाउनको लागि उहाँले धेरै प्रयास गर्नुभयो, विश्वप्रकाशजीले पनि धेरै प्रयास गर्नुभयो, यो एकदमै प्रशंसनीय छ। हामी डराउनु पर्ने, हताश हुनुपर्ने म त केही पनि देख्दिनँ। म त के देख्छु भने यो पार्टीले एउटा गति लिँदैछ, यो पार्टी राम्रो बाटोतिर जाँदैछ र मैले बुझेको अनुसार बाहिरबाट, म धेरै पार्टीमा इन्भल्भ छैन, तर मैले बुझेको अनुसार पार्टीमा युवाहरू आकर्षित हुँदै गइरहेको छ, युवाहरू आकर्षित हुँदै गइरहेको छ र यो पार्टी 5 वर्षपछि यसले अहिले जुन गति लिएको छ त्यसले पार्टी फेरि माथि यसले हाइट लिन पनि सक्छ, जितेर आउन पनि सक्छ, प्रथम पार्टी पनि हुन सक्छ यसरी नै गइराख्यो भने। त्यसले गर्दाखेरि हामी एक हुनु पर्यो। उहाँ अब इतर पक्षले पनि अब जिद्दी अहङ्कार गरेर बस्नु भएन, स्वीकार्नुपर्छ, सभापतिलाई स्वीकार्नुपर्छ र एकजुट भएर यो पार्टीलाई बचाउने दायित्व हाम्रो सबैको छ। इतर पक्षको पनि त्यो दायित्व छ, यतापट्टि गगन थापाज्यूले नेतृत्व गरेको यता यो काङ्ग्रेसको पनि दायित्व छ। यति भन्नको लागि म यहाँ आएको हुँ र हामी सबैजना एकजुट हौँ र पार्टीलाई सबभन्दा पहिले बताउँ, यो पदको लागि हामी नलडौँ। अहिले जुन पदको लागि त यो भइरहेछ नि, यो सबै काण्ड जुन पार्टीभित्र भइरहेछ।
यो सबै पदको लागि हो। यो पदलाई अब बिर्सेर अब युवाहरूलाई अगाडि बढाएर युवाहरू सक्षम रहेछन्, युवाहरूले सक्दा रहेछन् भन्ने विश्वास लिएर अब एउटा भनौँ न अब पुराना जो काङ्ग्रेसीहरू छन्, हामीहरू जस्तो हाम्रो उमेरको काङ्ग्रेसीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अभिभावक भएर चाहिँ नि एउटा राम्रो रोल प्ले गरिदिनु भयो भने पार्टी अगाडि बढ्न सक्छ। र उहाँहरूले अगर साँच्चीकै यो राष्ट्रप्रति उहाँहरूलाई जिम्मेवारी छ भने उहाँहरूले पनि कति कुरा त्यागेर, सबै कुरा त्याग्न म भन्दिनँ, तर धेरै कुरा त्यागेर उहाँहरूले चाहिँ नि कम्प्रोमाइज गर्नुपर्छ। एकताको लागि सबै एउटैले मात्रै छोड्दैन, अर्कोले पनि छोड्नुपर्छ। सबैको भनौँ न मिलोमतोबाट एकता हुन्छ, एउटाले मात्रै चाहेर एकता हुन सक्दैन। त्यसले गर्दाखेरि यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। म यति भन्नको लागि, यो मेसेज दिनको लागि मलाई लाग्यो कि मैले बोल्नै पर्छ, भन्नै पर्छ, यो मेसेज मैले दिनै पर्छ तपाईँहरूलाई। सायद तपाईँहरू हताश हुनुभयो होला, तर तपाईँहरू सबैको एकदम राम्रो रोल छ, एकदम राम्ररी पार्टीलाई अगाडि बढाउनु भएको छ। म त गर्व गर्छु कि नेपाली काङ्ग्रेसमा अब आउँदो दिनमा अब हामीले कुनै चिन्ता लिनु पर्दैन। मान्छेहरू तयार छन्, मान्छेले यो पार्टीलाई लिएर जान्छन् र मलाई विश्वास छ अबको चुनावमा, स्थानीय चुनावमा र स्थानीय चुनाव, सङ्घीय चुनावमा नेपाली काङ्ग्रेसले अत्याधिक बहुमत ल्याएर जित्छ। त्यसको लागि हाम्रो सबैको प्रयास हुनेछ। जय नेपाल।